आज हामी सेट सम्बन्धी नै केही कुराहरू सिक्नेछौँ। अरू बेला तिमीहरूले पनि सेट सम्बन्धी केही कुराहरू जानिसकेको छौ र आज चाहिँ हामी डिनोट गर्ने सिक्नेछौँ, जुन चाहिँ अब जस्तै भनेको हुन्छ एउटा समुदायमा यतिजना मानिस थिए भनेर अथवा जम्मा मानिस तोकेको हुन्छ, जम्मा मानिस अनि अथवा विद्यालयमा छ भने जम्मा विद्यार्थी यति थिए भनेर गरेको हुन्थ्यो र त्यसबाट चाहिँ के गरेको हुन्छ, सर्वेक्षण गरेको भनेर भनिन्छ। त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि अथवा त्यो चाहिँ के अरे सर्वव्यापक समूह हो, जुनबाट हामीले सर्वेक्षण गरेको छ नि त्यो व्यक्तिलाई के भनिन्छ, सर्वव्यापक समूह भनिन्छ हो। तर जम्मा मानिसलाई हामीले के भनिन्छ, युनिभर्सलले गएपछि युले भयो, तर सङ्ख्यामा व्यक्त गर्ने बित्तिकै के ल्याउने, युलाई लगाएर के गरिन्छ, यन यसरी लगाइन्छ हो। जम्मा मानिसबाट हामीले के गरे सर्वेक्षण गऱ्यौँ भने त्यसलाई चाहिँ के गरेले डिनोट गरिन्छ अरे, नम्बर अफ युले डिनोट गरिन्छ भनेर बुझ्नु पर्यो। जस्तै तिम्रो कक्षामा हो 60जना विद्यार्थी छन् भन्यो भने त्यो के भयो, नम्बर अफ युलाई 60 भयो। त्यसबाट चाहिँ 60जना मध्येबाट अब तिमीलाई सोधेकोमा गणित मन पराउने भनेर भनौँ भने अथवा गणित मन पराउने कतिजना छन् भनेर गणित मन पराउने यसरी आउन सक्छ। फेरि अर्को फेरि के सोधियो, नेपाली मन पराउने भनेर सोध्यो भने अनि के भन्छन् हो, जस्तै 60जनामा गणित मन पराउनेमा 40जना चाहिँ गणित मनपर्छ भनेर भन्यो भने हो, नेपाली मन पराउने जस्तै मानिलिउँ 30जना त्यस्तै भनेर आयो भने अब त्यसलाई के भन्नु, जस्तै गणित मन पराउनेलाई हामीले यमले जनायौँ भने हो, म्याथलाई हो क्या त यमले जनायौँ अनि अब नेपालीले यन भन्यो भने अब हामीले के भन्ने भयो भन्दाखेरि नम्बर अफ यसरी यम गरेर लेख्नु पर्दो रहेछ अथवा नम्बर अफ यन भनेर यसरी डिनोट गर्नु पर्दो रहेछ अरे हो। अथवा हामीले स्याउ र केरा कसले के मनपर्छ भनेर सोध्यो भने होइन, जस्तै यो जुन जम्मा मान्छेबाट भन्यो भने नम्बर अफ के हुन्छ, स्याउलाई ए मान्यौँ भने बनानालाई बी भन्यो हो, बी भनेर यसरी डिनोट गर्नुपर्छ अथवा यहाँ सङ्केत गरौँ भनेर पनि यसरी जनाउनुपर्छ, यसरी जान्यौँ हो। अब त्यहाँभित्र भएको कसैलाई त के हुन्छ भने त गणित मात्र मनपर्छ भनेको हुन्छ नि हो। यहाँ गणित मन पराउनेमा के हुन्छ, गणित मात्र मन पराउने, गणित मन पराउनेमा चाहिँ के हुन्छ, उसले नेपाली मन पराउँछ भनेको हुन्छ हो, तर गणित मात्र मन पराउने उसलाई चाहिँ अरू मन पर्दैन भन्छ है। भन्दाखेरि चाहिँ केले डिनोट गरिन्छ भन्दाखेरि अब यम त भयो, तर मात्र भन्दाखेरि अब हामीले पनि पढेको छौँ नम्बर अफ ओन्ली यम भनेर यसरी डिनोट गरिन्छ। अब भेन चित्रमा पनि हामी भरेतिर हेर्छौँ अथवा अरू भिडियोतिर पनि हेर्छौँ र सूत्र पनि हामीले यसको सिक्नुपर्छ अनिवार्य। जस्तै यहाँ ए भनेको थियो भने यहाँ ए मात्र मन पराउने भनेको के, नम्बर अफ ओन्ली ए भनिन्छ। नेपाली मात्र भन्यो भने के हुन्छ भने त नेपाली मन पराउने चाहिँ यन हुन्छ, यहाँ चाहिँ गणित पनि मन पराएको हुन्छ, तर उसले नेपाली मात्र मन पराउँछ भन्यो भने हामीले के भनिन्छ भन्दाखेरि नम्बर अफ ओन्ली यन भनेर भनिन्छ। जस्तै मानिलिउँ जम्मा मान्छेमा हो फुटबल मन पराउने र क्रिकेट मन पराउने भनेर सोधेकोमा भन्दाखेरि फुटबल मन पराउने यफ मान्यो भने के हुन्छ यहाँ, number of F cricket number of C यसरी लेख्नुपर्छ। अनि फुटबल मात्र भनेर आयो भने नम्बर अफ ओन्ली यफ भनेर यसरी लेख्नुपर्छ है, सङ्केत मजाले लेख्नुपर्छ, सङ्ख्यामा लेख्दाखेरि यसरी भएर लेख्नु पर्यो। अब हामीले यसरी भनेको छौँ नि, अब गणित र नेपाली दुवै मन पराउने भन्यो अरे अथवा के भन्यो अरे गणित र नेपाली दुवै विषय मन पराउने, गणित र नेपाली दुवै विषय मन पराउने, गणित र नेपाली अथवा दुवै विषय मन पराउने अथवा दुवै विषय उत्तीर्ण हुने, दुवै विषय मन पराउने भनेर मान्छेको सङ्ख्या दियो भने अब के गर्ने, दुवै विषय मन पराउने भनेको त्यो खप्टेका हुन्छन् तिनीहरू दुईतिरै परेको, खप्टेकोलाई हामीले के भनिन्छ भन्दाखेरि यम, खप्टेकोलाई के भनिन्छ, इन्टरसेक्सन हो नि, एम इन्टरसेक्सन यन भनेर यसरी सङ्केत गर्नुपर्छ बुझ्यो? दुवै विषय मन पराउने हो, दुवै खेल खेल्न मन पराउने, उत्तीर्ण हुने, घुम्न मन पराउने। जस्तै अब होइन न्युज पेपर छ भने न्युज पेपर दुवै पत्रिका पढ्न मन पराउने भनेर आयो भने दुवै भन्ने बित्तिकै के भन्नु हुँदो रहेछ अरे? इन्टरसेक्सनले जनाउनु पर्दो रहेछ अरे। अनि फेरि यस्तो पनि भन्छ है, ए त्यसले चाहिँ दुवै विषय मनै पर्दैन, गणित र नेपाली नै मनै पर्दैन, अरूले पनि मन पर्न सक्छ नि, कसैलाई अङ्ग्रेजी कसैलाई विज्ञान मनपर्छ, अब पढ्दै नपढ्नेलाई त एउटा पनि अब मनपर्छ, अरू त झन् मनै पर्दैन होइन। दुवै विषय मन नपराउने, दुवै विषय मन नपराउने, मन नपराउने अथवा अनुत्तीर्ण हुने, दुवै खेल खेल्न मन नपराउने, त्यसरी भनेर आयो भने दुवै विषयलाई के भनिन्छ? यम र यन हो नि, हो यम युनियन यन भनेको पुरै संयोजन हो, हो नि। यसलाई चाहिँ के अरे मन नपराउने कम्प्लिमेन्ट भनिन्छ भनेर हामीलाई थाहा छ। हो यसलाई चाहिँ यसरी भनिन्छ। अब यसलाई के भन्नु रहेछ? जस्तै अब मानिलिउँ नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेर आयो भने फर्मुलामा पनि हामीले यसको ठाउँमा रिप्लेस गरेर यो भन्ने बुझ्नुपर्छ, बुझ्यो? Number of A intersection B भन्ने सूत्र रटेको छौँ भने अब हामीले गणित र नेपाली भनेर अब ए इन्टरसेक्सन बीको ठाउँमा ए को ठाउँमा यम लेख्ने, इन्टरसेक्सन ए भइहाल्यो, बीको ठाउँमा यन लेख्ने। यसले के भन्छ भन्दाखेरि ए र बी दुवै मन नपराउने भनेको अरू सङ्ख्या हो, त्यो सङ्ख्या बराबर लेखेर टक्क लेख्नुपर्छ। अब कहिलेकाहीँ अब यस्तो पनि हुन्छ है, अब हामीले यो त लेखिहाल्यौँ होइन, अब मानिलिउँ यसरी भन्दैछ यो चाहिँ यम युनियन यन भनेर पनि आएको हुन्छ है, यो निकाल भनेर आएको हुन्छ। यो चाहिँ के भन्दाखेरि अब यसले चाहिँ गणित र नेपाली सबै मन पराउने भन्छ। यसले चाहिँ गणित र के अरे नेपाली सबै मन पराउने, सबै मन पराउने, अथवा यहाँ गणित र नेपाली सबै मन पराउने, मन पराउने जम्मा सङ्ख्या हुन्छ। के अरे यहाँ चाहिँ जम्मा सङ्ख्या हुन्छ भनेको यम र युनियनमा यम मात्र पनि भयो, यन मात्र पनि भयो, अनि के अरे खप्टेको पनि सबै सङ्ख्या भए। जस्तै यसलाई चाहिँ हामीले के पनि बुझ्नुपर्छ नि भरे हिसाबमा गर्दाखेरि एटलिस्ट वान पनि भन्छ, अथवा कम्तीमा एउटा मन पराउने, मन पराउने अथवा होइन एटलिस्ट वान भनेर आयो भने पनि हामीले के बुझ्नु पर्दछ अरे ए यम युनियन यन भन्नु पर्यो। कम्तीमा एउटा मन पराउने भन्दाखेरि के अरे यम पनि हुनु पर्यो, यन पनि हुनु पर्यो हो, अनि के अरे खप्टेको हुँदा पनि भयो भनेर चाहिँ गर्नु पर्यो, बुझ्यौ? एम युनियन भनेको यम र यनको सबै सदस्य हो भनेर पनि हामीले युनियनले संयोजन भनेर बुझिन्छ। अनि अब हामीले अब एक्जाममा यसरी पनि सोधेको हुन्छ नम्बर अफ एम इन्टरसेक्सन यनको कम्प्लिमेन्ट, तर हामीले डिनोट गर्नसम्म यहाँसम्म चाहिँ जान्नुपर्छ हो। यो चाहिँ भरे हिसाब दिए अनुसारले हामीले बुझ्नु आवश्यक छ। यसले के भन्छ भन्दाखेरि एम इन्टरसेक्सन भनेको दुवै विषय हो नि, दुवै विषय हो, दुवै विषय मन पराउने हो, दुवै विषय मन पराउने हो, दुवै विषय मन पराउने भन्यो भने यो हुँदैन, कम्प्लिमेन्ट हुँदैन, दुवै विषय मन पराउने ठ्याक्कै यो हुन्छ। तर दुवै विषय मन पराउने बाहेक अरू सङ्ख्या चाहिँ के भयो अरे एम इन्टरसेक्सन एनको कम्प्लिमेन्ट हुने भयो, बुझ्यो? दुवै विषय मन पराउने जस्तै खप्टिएको बाहेक अरू हुने भयो। अहिले म भरे फेरि भेनचित्रबाट पनि हामी हेर्छौँ। जस्तै यसलाई के भन्छ कम्तीमा भन्यो भने बढीमा चाहिँ के अरे एउटा मन पराउने हुनु पर्यो अरे। पछि सूत्रमा पनि म यसको अर्थसहित भन्छु र त्यहाँ गएर हेर्नुपर्छ मन पराउने सूत्र फर्मुलामा। यसलाई के भन्छ एट मस्ट वान भनेर भनिन्छ अरे। एट मस्ट वान भन्ने बित्तिकै के होला भन्दाखेरि यो सङ्केत रहेछ, यो हो एम इन्टरसेक्सन यनको बाहेक अरू हुन्छ, एउटा मात्रै मन पराउनु पर्यो, दुईवटा मन पराउन पाइएन भनेर चाहिँ यसले बुझाउँछ। ल अब हामीले यति बुझ्यौँ। अब हामीले भेनचित्रबाट अलिकति हेरौँ ल।
हुन त यो डिनोट गर्न मात्रै बुझ्यो, डिनोट गरेर यहाँ भेन चित्र टक्क राख्न पनि हेरौँ ल। जस्तै मानिलिउँ भेन चित्रमा हामीले के हुन्छ थाहा छ? ल अलगेको बनाएँ ल, मैले ल डिसजोइन्टको बनाएँ ल, डिसजोइन्ट सेटको बनाएँ, अलगेको बनाएँ ल, अलगेको बनाउँछु। अनि फेरि म अहिले ओभरल्यापिङको सेट पनि बनाउँछु। ल डिसजोइन्ट यसरी टक्क मैले बनाएँ, डिसजोइन्ट बनाएँ। मैले सङ्केत मात्रै बुझाउने, अलिअलि सूत्र पनि हेर्दै जाउँ, पछाडि अरू भिडियो पनि हेर्न सक्छु। ए भनेर मैले ए भने यसलाई, अनि बी भनेको डिसजोइन्ट अलगेको हुन्छ, यसरी अलगेको भने यसरी बनाएँ। के होला यहाँ एनयु भनेको के हो भन्दाखेरि भने यो सबै हो, यो जुन छ यो आयताकारले भएको सबै पर्छ यहाँ। भन्ने मतलब नम्बर अफ ए भनेर अब चित्र पनि बुझ्नु पर्यो, हामीले सङ्केत गर्न जानिसक्यौँ हो। ए मन पराउने अथवा एमा भएको सदस्य भने यो नम्बर अफ ए, यो भनेको के हो नम्बर अफ बी। यसरी सङ्केत लेखेर मात्रै हुन्छ कि भेन चित्रमा पनि प्रस्तुत गर भन्दाखेरि त्यो भेन चित्रमा अथवा बुझ्नु पर्यो नि हो। यो यहाँ चाहिँ मात्र हुँदैन, अथवा मात्र भन्नु नै यही हो। यहाँ चाहिँ मात्र हुँदैन किनकि बीमा खप्टिएको हुँदैन, हो कि होइन? त्यही भएर यहाँ मात्र भएन, होइन? भए पनि यही एमा मात्र भएको सङ्ख्या नै नम्बर अफ ए हो, हो नि। अब यो भनेको चाहिँ के होला त यहाँ? यो भनेको जस्तो ल ए युनियन बी भनेको ल number of A union B के होला भन्दाखेरि ए र बीमा भएको सबै सदस्य भनेको छ नि। यो ए युनियन बी भनेको के हो भने त number of A union B भनेको यो हो। भए ती सबै सदस्यहरू अथवा रङ्गायो भने यो सबै रङ्गाउनु पऱ्यो। Number of A union B भनेको नम्बर अफ ए र नम्बर अफ बी जोड्दाखेरि चाहिँ जस्तै मानिलिउँ यहाँ 4, यहाँ मानिलिउँ 6 छ भने के हुन्छ ल 4 र 6 जोडा त 10 जना भयो। यसरी यहाँ चाहिँ खप्टिएको हुँदैन, किन खप्टिएकै छैन यहाँ, त्यही भएर number of A union B भनेको यही हो। अब हामीले नम्बर अफ you भनेको के होला भनौँ, नम्बर अफ you भनेको के होला भन्दा के के छ होला ल भन त। Number of A union B छ है, number of A union B छ अरे। यहाँ बाहिरको मान छ त छैन नि, यहाँ 4 र 6 राखेँ, यहाँ छ छैन भने अब यो नम्बर अफ you र number of A union B भनेको बराबर हुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि ए र बीको मात्र सदस्य भए, ए र बीको मात्र सदस्य भए अथवा वा ए युनियन बीको मान चाहिँ के अरे छैन, नभए चाहिँ के हुन्छ भन त यो भन्नु र number of A union B भनेको एउटै हुन्छ। जस्तै नम्बर अफ युको ठाउँमा के लेखिन्छ भन त number of A union B के हो, number of A plus number of B भनेर पनि राख्न सकिन्छ। ए युनियन बीको ठाउँमा रिप्लेस गरेर यसरी राख्नु सकिन्छ। अब फेरि यहाँ अब मानिलिउँ मैले 3 गरेँ ल, 3 गरेको यसलाई के भनिन्छ ल बाहिरको भन्छ नि भेन चित्रबाट यो जुन छ नि ए र बी बाहेक number of A union B त हो यो हो, तर त्यसलाई बाहेक भन्दाखेरि के अरे यो भनेर बुझिन्छ। फेरि ए को बाहेक भन्दा यो पनि पर्छ, त्यो यो त होइन नि होइन, बीको बाहेक यो पनि पर्छ। फेरि युको बाहेक भन्यो भने त यताको हुँदैन नि, फेरि युको कम्प्लिमेन्ट चाहिँ हुँदैन नि फेरि। त्यही भएर यो बाहेक भनेर भने यो र यो छ नि, ए र यो बाहेक भन्दाखेरि यसलाई के भनिन्छ ए र बी त भनिन्छ नि, ए र बी भनिन्छ। त्यसलाई फेरि सङ्केत पनि आफै लेख्नुपर्छ 3 लेख्ने बेलामा पनि, बुझ्यौ? भेन चित्रबाट हेरेर पनि मान लेखिन्छ, नत्र यो मान लेखिएको छ भने त्यसलाई भेन चित्रमा जस्तै 3 लेखिएको छ भने 3 कहाँ लेख्ने भन्दाखेरि यता बाहिर पनि लेख्ने भनेर पनि याद गर्नुपर्छ। जस्तै अब मानिलिउँ यो नम्बर अफ you भनेर number of A plus number of B पनि हुन्छ भने नि मैले, तर यो बाहिरको आउने बित्तिकै के हुने भयो, यहाँ बाहिरको आउने बित्तिकै के हुने भयो भने त यो भित्रको नि हुन्छ ए युनियन बी प्लस अनि नम्बर अफ ए युनियन बीको बाहिरको पनि जोडिन्छ। जस्तै यो 6 4 10 ले मात्रै भेट्छ त, यो त ए र बीमा भएको मात्रै हुन्छ, बाहिरको पनि हो नि। यसले गर्दाखेरि 3 पनि पर्यो नि, यसले हेर लागेको छ कि छैन, हो गरौँ त कति हुन्छ 13, यसरी हुन्छ, बुझ्यो? सूत्र पनि हामीले बुझ्दैछौँ। हामीले के अरे डिनोट गर्दाखेरि राखेको मान पनि कहाँ चढाउने, यसरी यहाँ चढाउनु पर्छ। अनि मात्रै हामीलाई के हुन्छ अरे थाहा हुन्छ 13 भनेर यसरी गरेको हुन्छ, बुझ्यो? अब हेरौँ है, यहाँ के भन्यो भन्दाखेरि जस्तै नम्बर अफ युको ठाउँमा यो पनि फर्मुला लेख्न सकिन्छ। Number of A union B भनेको के होला होला भन त नम्बर अफ ए हो, हो नि, त्यसले बेग्लै बेग्लै लेख्ने नम्बर अफ बी।
अनि यहाँ खप्टिएको छ त छैन नि, नभएपछि के हुन्छ डाइरेक्ट अब यसको पाला आयो नम्बर अफ युनियन बीको कम्प्लिमेन्ट। जस्तै 4 लेख्ने अनि यहाँ 6 लेख्ने 10 हुन्छ अनि 3 जोडे त 13 हुन्छ भनेर यसरी गरिन्छ। अलिकको समूहमा पनि हामीले थाहा पायौँ। जस्तै मानिलिउँ अब हेर है, जस्तै यसको मानहरू लेख्दा जस्तै यन युको मान, यन यमको मान, यन एनको मान, यम यन यसको मानहरू होइन मानिलिउँ छ भने अब म टक्क म यहाँ आएर राख्न मात्रै सिकाउँछु ल। अनि त्यसपछि फर्मुला चाहिँ अर्को भिडियोमा हामी सिकौँ ल। नम्बर अफ you बराबर यहाँ मानिलिउँ जस्तै माने 200 जना भएर भनेको छ भने टक्क 200 जना लेख्नु पऱ्यो होइन। नम्बर अफ यम मानिलिउँ यसरी हामीले के अरे लेख्यो भनेर मात्रै हामीले लेखेको, यो ट्याक्कै यही हो भनेर त नगरौँ ल। यहाँ के अरे 100 जना भनेर लेखियो हो। नम्बर अफ यन भनेको ठाउँमा हामीले के लेख्यौँ भन्दाखेरि मानिलिउँ यहाँ मैले 90 जना भनेर लेखेँ हो किन भन्नु त। अब हेरौँ है, मानिलिउँ नम्बर अफ यम युनियन यनको कम्प्लिमेन्ट भनेर यसरी गरेर थियो। मानिलिउँ यहाँ 40 जना यसरी लेखेँ। अब यसलाई चाहिँ अब हामीले सङ्केतमा लेख्नुपर्छ हो कि होइन, जान्नुपर्छ हो कि होइन भन्नु त। त्यसरी छ भने के लेख्ने होला भनेर अब हामीले जान्नुपर्छ। जस्तै मैले यहाँ के लुकाएको छु भने इन्टरसेक्सन मैले लुकाइदिएको छु हो नि। र इन्टरसेक्सनको बारेमा फेरि अर्को पढ्दा पनि हुन्छ। जस्तै अब मैले भेन चित्रबाट बनाउने भएँ, यसो गर्ने भएँ, यसो गर्ने भएँ, यसो गर्ने भएँ, यहाँ सट्टै यसरी गरेँ। अब के भन्ने भन्दाखेरि अब यम र यनको लागि के भन्ने, यसरी यसरी गरेपछि खप्टिएको हो नि, खप्टिएको यहाँ छ भनेको छ हो नि। जस्तै number of M union M intersection N बराबर वाट भनेको छ भने यहाँ के अरे खप्टिएको छ भनेपछि यहाँ यसरी गरेर यहाँ राखेँ मैले, यम लेखेँ, यहाँ यन लेखेँ। अब खप्टिएको के छ, मान छैन भने पहिले खप्टिएको मानिले मैले यो यहाँ राख्नु पर्दो रहेछ अथवा पत्ता लगाएपछि यहाँ राखिँदो रहेछ अरे हो नि। अब यम भनेको के हो, यो पुरै हो होइन, यक्स हो नि। भनेपछि 100 भनेको त यो 100 हो यहाँ लेख्नुपर्ने, तर 100 भने यस त आइसकेको छ भनेर के हुन्छ 100 माइनसको यस गरिन्छ। यहाँ अङ्क थियो भने के हुन्छ त्यो टक्कै गरिन्छ, बुझ्यो। अब यहाँ यस लेखेको ठाउँमा यहाँ के लेख्ने भयो, अब यस त लेखिसकेको छ नि, अब यहाँ के गर्ने 90 माइनस यस लेखिन्छ, बुझ्यो। 40 यहाँ छ भने के गरिन्छ अब, ल भन त, 40 भने यो के हो, यो सङ्केतको बाहिर भनेर सट्ट यसरी यसरी लेखिन्छ, बुझ्यो। अनि यिनीहरू सबै गर्दाखेरि कति आउनुपर्छ, 200 आउनु पर्दो रहेछ हो। जस्तै मानि यसरी सङ्केत लेख्न सकियो, यही भएकोलाई के गर्यो हामीले सुई यसरी गरेर लेखिसकियो। जस्तै मानिलिउँ हामीले हिसाबमा पनि अरू पढ्नुपर्छ। जस्तै मानिलिउँ नम्बर अफ वानली यहाँ ए भए, नम्बर अफ वानली यहाँ बीको मान भए मानिलिउँ, अब के गरिन्छ होला अनि यहाँ 70 भए, यहाँ 80 भए भयो भने के गरिन्छ ल, मानेको मात्रै मैले यसरी भयो भने के गरिन्छ भन्दाखेरि ए र बी यसरी बनाइसकेपछि के 70 मात्रा भनेको कुन हो, यो हो नि, टक्क मात्रा यसरी लेख्नुपर्छ। यो मात्रा भनेको के हो, यहाँ टक्क यसरी 80 लेख्नुपर्छ, बुझ्यो। मात्रा भनेको यो हो, अनि त्यो मान पनि यहाँ हुन्छ। यम हुँदा चाहिँ के हुँदो रहेछ भने खप्टेको घटाएर लेखिँदो रहेछ।